And
I have not heard.
the lyrics go like this. The singer will sing when he visits Paris, when he visits Rome or New York, all of the scenic spots cannot compare to that of San Francisco.
र यो गीतको बोल चाहिँ यस्तो रहेको छ, जब मैले चाहिँ अब रोम गएँ, जब मैले अरू विभिन्न ठाउँ गएँ, तर त्यो ठाउँहरूको जुन दृश्य छ त्यो चाहिँ सान फ्रान्सिस्कोसँग चाहिँ दाज्न नै नसकिने खालके चाहिँ दृश्यहरू थिए।
Because his love lives in San Francisco.
किन त भन्दा किनभने उहाँको माया नै सान फ्रान्सिस्कोमा चाहिँ बस्दो रहेछ।
And it became a great, great hit several decades ago. And I find it very funny if many Tao transmitting masters go to many different countries to propagate Tao. If they just want to stay with their loved ones, they will not go anywhere.
जस्तै मानौँ यो गीत चाहिँ एकदमै यो जुन दशकौँ अगाडि चाहिँ एकदमै हिट भएको गीत थियो है, र उहाँलाई यो कुरा चाहिँ एकदमै हाँस उठ्ने लाग्छ अरे कि अब जस्तै धेरै गुरुहरू जो हुनुहुन्छ नि त अब संसारका विभिन्न देशहरूमा ताओ प्रचार गर्न जानुहुन्छ, तर भन्नाले आफ्नो मायालाई त okay you continue, I again continue.
So a wise person will find his lost heart back and in charge of his own behavior, in charge of his own direction to fulfill his own responsibility. And if we cannot find our heart back, then we are lost.
भनेको मतलब अब गुरुहरूले चाहिँ आफ्नो मायालाई छोडेर चाहिँ, आफ्नो माया त आफ्नो घरमा हुन्छ तर उहाँलाई छोडेर ताओ प्रचार गर्न जानुहुन्छ है। तर सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ उहाँहरू जहाँ जानु भए पनि सबभन्दा ठुलो कुरा भनेको चाहिँ आफ्नो मनलाई पाउनु हो। भनेपछि मनलाई पाउनुको लागि दिशा जुन छ, दिशा अब त्यो कन्फर्म गर्ने जुन इन्चार्ज छ त्यो चाहिँ हामी आफू नै हो। म कहाँ जाने भन्ने निर्णय गर्ने चाहिँ हामी आफू नै हो।
And you can see from the song, usually people think it's nothing. It's nothing to lose your heart, and even think it's romantic.
अनि त्यसपछि मान्छेहरूलाई चाहिँ यो गीत सुन्दाखेरि चाहिँ आफ्नो मन गुमाउनु चाहिँ केही जस्तो पनि लाग्दैन कि, अब मन गुम्यो केही फरक पर्दैन जस्तो खालके लाग्छ र उल्टै यो गीतलाई चाहिँ मान्छेहरू एकदमै रोमान्टिक पनि मान्छ।
And they don't know that by losing one's heart, one will go into the endless cycle of reincarnation.
र मानिसहरूलाई यो कुरा थाहा छैन कि आफ्नो मनलाई गुमाए भने चाहिँ उसले निरन्तर यो कहिले पनि नरोकिने जुन जन्म र मरणको चक्र छ, पुनर्जन्मको चक्रमा चाहिँ फस्नुपर्ने हुन्छ।
Yeah, 就是走入生死轮回啊。
त्यो भनेको चाहिँ जीवन र मरणको चक्रमा फस्नुपर्ने हुन्छ।
So this is a very important concept, and Mencius was very wise to use this to find one's property versus finding one's heart, and tell us ordinary people think one's property, one's money is much more important than one's heart.
त्यसैले मेन्सियस चाहिँ एकदमै बुद्धिमान हुनुहुन्थ्यो कि उहाँले चाहिँ यो खालके भनाइ प्रयोग गरेर मान्छेहरू कस्तो हुँदो रहेछ भन्ने कुरा एक्सप्रेस गर्नुभयो। मान्छेहरूलाई चाहिँ बरु आफ्नो सम्पत्ति गुम्यो भन्ने चिन्ता लाग्छ, तर मन गुम्यो भने चाहिँ केही जस्तो पनि लाग्दैन।
And we come to the second metaphor. Mencius said, when it comes to sounds, actually this is the abbreviation of the original scripture. I skip some parts. So I go to the sounds directly.
र उहाँले चाहिँ जुन एउटा ओरिजिनल किताब छ त्यसलाई नराखिकन चाहिँ अलिकति साउन्ड, अलिकति यो जुन यो आवाज छ यो पार्टलाई मात्रै राख्नुभएको छ अहिलेको यो हरफमा चाहिँ।
Before the sounds, Mencius talking about the delicious food, but I skip that part. I go to the sound directly. And Mencius said, when it comes to the sound, the whole world looks to music master Shi Kuang.
This is because our ears throughout the world are similar.
र योभन्दा अगाडि चाहिँ मेन्सियसले एकदमै मिठो खानाको बारेमा चाहिँ उल्लेख गर्नुभएको थियो, तर उहाँले चाहिँ यो पार्टलाई जम्प गरेर चाहिँ आवाजमा, ध्वनिमा मात्रै जानुभएको छ। र मेन्सियसले भन्नुभएको छ कि जब आवाज अथवा ध्वनिको कुरा आउँछ तब चाहिँ सारा संसारले सङ्गीतको गुरु क्वाङलाई चाहिँ भनौँ न, क्वाङ जस्तै यो पुरा संसार नै चाहिँ सङ्गीतको गुरु क्वाङ जस्तै देखिन्छ। किन त भन्दाखेरि संसारका सबै कानहरू चाहिँ उस्तै उस्तै नै हुन्छन्।
What does it mean by saying ears throughout the world are similar? That means, you see, there are some music are well known all over the world, or some songwriter well accepted all over the world, or some star, some singer. They are very famous and their songs are all well accepted all over the world. So that means the taste, our taste for music, for songs in many different parts of the world, actually, we have the same taste.
अब उहाँले किन संसारका लगभग लगभग सम्पूर्ण कानहरू चाहिँ उस्तै उस्तै हुन्छन् भनेर भन्नुभयो त भन्दाखेरि अब जस्तै संसारभरि कति मान्छेहरू चाहिँ सङ्गीतका लागि एकदमै प्रख्यात छन्, कति अब एकदमै जुन फेमस स्टार्सहरू हुन्छ उनीहरू पनि एकदमै प्रख्यात छन्। किन त भन्दाखेरि किनभने उनीहरूको गानाहरू मान्छेहरूलाई मनपर्छ भनेपछि मान्छेहरू सबैजनाले चाहिँ लगभग उस्तै उस्तै प्रकारका गानाहरू चाहिँ सुन्नु मन पराउँदो रहेछन्, त्यसैले उस्तै उस्तै मानिसहरू चाहिँ एकदमै प्रख्यात पनि भएका छन्।
And Mencius said at that time there was a man called Zidu, and Zidu was a very handsome guy. And Mencius said, eyes are like this too. No one in the world does not appreciate the handsomeness of a man called Zidu. Anyone who would not recognize the beauty of Zidu must have no eyes.
त्यतिखेर चाहिँ एकजना मान्छे हुनुहुन्छ जितु भन्ने, जो चाहिँ एकदमै राम्रो देखिनुहुन्थ्यो कि। भनेपछि मेन्सियसले के भन्नुहुन्थ्यो भने जितुलाई पनि एउटा उदाहरणको बारेमा चाहिँ उदाहरणको लागि लिनुभयो र संसारका सबै आँखाहरू पनि उस्तै हुन्छन् अरे। यदि यो संसारमा कोही त्यस्तो मान्छे जसले चाहिँ जितुको सुन्दरतालाई कदर गर्दैन भने त्यो मान्छेको आँखा नै छैन भन्ने पनि हुन्छ भनेर भन्नुहुन्थ्यो।
So you can see Mencius guide people step by step. Mencius knew that people like to listen to good music. People like to look at a good-looking guy. So he used this kind of example to tell us that we have the same taste.
हेर्नुहोस् त, हामी हेर्न सक्छौँ मेन्सियसले मान्छेहरूलाई चाहिँ एकदमै एक पाइला एक पाइला गर्दै मिलाएर बुझाउनुहुन्थ्यो है। त्यसैले उहाँलाई थाहा थियो कि मान्छेहरूलाई म्युजिक मनपर्छ, सङ्गीत मनपर्छ, त्यसैले पहिला सङ्गीतको कुरा निकाल्नुभयो। र उहाँलाई यो पनि थाहा थियो कि मान्छेहरूलाई चाहिँ राम्रो कुराहरू हेर्नु मनपर्छ, त्यसैले उहाँले चाहिँ दृश्यको कुरा निकाल्नुभयो। भनेपछि पहिला सङ्गीत, त्यसपछि दृश्यको कुरा। किन त भन्दा यसले के प्रमाणित गर्छ भने संसारका त्यो अधिकांश मानिसहरूको उस्तै प्रकारको चाहिँ स्वाद हुन्छ।
And then he said, hence I said that mouths have the same preferences in flavors. I said I skipped that part. Before the sound, Mencius mentioned delicious food. And then he said, ears have the same preferences in sounds, and eyes have the same preferences in appreciating beauty.
त्यसपछि मेन्सियसले चाहिँ यो भर्खरै सङ्गीत र जुन आँखा छ योभन्दा अगाडि चाहिँ उहाँले स्वादको कुरा गर्नुभएको थियो र उहाँले भन्नुहुन्थ्यो मानिसहरूको चाहिँ लगभग उस्तै उस्तै मुख हुन्छ, त्यसैले स्वादिष्ट कुराहरू मनपर्छ। मान्छेहरूको उस्तै उस्तै कान हुन्छ, त्यसैले उनीहरूलाई मिठो सङ्गीत मनपर्छ। यस्तै गरेर मानिसहरूको आँखा पनि लगभग उस्तै हुन्छन्, त्यसैले उनीहरूलाई राम्रो कुराहरू चाहिँ हेर्न मनपर्छ भनेर चाहिँ मेन्सियसले भन्नुभयो।
And now this is the key point. When it comes to hearts, are they alone without preferences in common? What is it that hearts prefer in common? It is, Mencius said, I say, the principles and righteousness of our nature is our common preferences.
र अब सबभन्दा महत्त्वपूर्ण कुरा आउँछ मनको कुरा। जब मनको कुरा आउँछ तब के तिनीहरू मात्र साझा एउटा चाहिँ भनौँ न एउटा चाहिँ साझा ग्राह्यता नभएका होलान् त भनेर भन्नुभयो। किनभने के त्यस्तो कुरा हो जुन चाहिँ हाम्रो मनमा सबैको लागि एउटै छ, साझा छ भनेर भन्नुहुँदाखेरि म भन्छु कि हाम्रो स्वभाव, हाम्रो चाहिँ सिद्धान्त र सदाचारिता, हाम्रो स्वभावको सिद्धान्त र सदाचारिता हो भनेर चाहिँ भन्नुभयो।
So the principles and righteousness of our nature is our inherent virtues. So they are our preferences, and later I will give you an example.
भनेपछि हाम्रो वास्तविक प्रकृतिको सिद्धान्त र सदाचारिता भनेको नै हाम्रो भित्री कुरा हो, जुन चाहिँ हाम्रो एकदमै प्राथमिकता हो। अहिले पछि उहाँले हामीलाई यसको बारेमा अझै भन्नुहुन्छ।
And Mencius said, why do sages become sages? Because the sages discovered what our hearts prefer in common. Earlier, notice earlier here, earlier than most of us, earlier than the rest of us.
त्यसैले मेन्सियसले सोध्नु भएको छ साधुहरू किन साधु हुनुभयो त भन्दाखेरि, साधुहरू हामीभन्दा किन पहिले साधु हुनुभयो भन्दाखेरि जुन कुरा हामीले चाहिँ एउटा हामीभन्दा अगाडि नै चाहिँ उहाँहरूले हाम्रो मनले के कुरा चाहिँ प्राथमिकता दिन्छ भन्ने कुरा चाहिँ उहाँले हामीभन्दा पहिले नै पत्ता लगाउनु भयो।
Have you ever found that sometimes you read a story, a touching story on Facebook, and then you feel so moved that you want to share, and then you press like, or even you press a big heart?
हामीहरूलाई अलिकति अनुभव पनि छ कि कहिलेकाहीँ हामीले फेसबुकतिर कुनै एकदमै मन छुने कथा देख्न चाहिँ मौका पायौँ भने त्यो पढ्छौँ, पढेपछि हाम्रो मन छुन्छ, मन छुइसकेपछि हामी कि भने लाइक दिन्छौँ, कि भने एउटा चाहिँ रेड कलरको मुटु दिन्छौँ होइन, त्यो लाइक गरिदिन्छौँ नि, विभिन्न लाइक्सहरू हुन्छ, सेयर पनि गर्छौँ कहिलेकाहीँ।
Or sometimes you listen to a lecture of filial piety, and you feel so touched, so moved, and you cry a lot. Even though you cry and cry, but actually you enjoy the tears because you feel the tears seem to wash away your sins, your mistakes, your pollutants inside of you.
त्यस्तै गरेर हामी कहिलेकाहीँ चाहिँ मानव कक्षा सुनिरहेका हुन्छौँ, जस्तै सदा हाम्रो चाहिँ सन्तानयोग्य भक्तिको चाहिँ अब क्लास सुन्यौँ, क्लास सुनेपछि त्यसका शब्दहरूले त्यहाँभित्रका विषयवस्तुले हाम्रो मन यस्तो छुन्छ कि हामी रुन्छौँ। किन त? तर हाम्रो एकातिर रुइरहेका हुन्छौँ भने अर्कोतिर चाहिँ हामीले हामीभित्रको जुन बिखहरू हुन्छ, विषालु कुराहरू हुन्छ, त्यो चाहिँ आँखाबाट बग्यो भनेर एक प्रकारको आनन्द पनि लिइराखेका हुन्छौँ।
And that is because inside of our hearts, we have the same virtues. So that it is our internal virtues being inspired, being touched, and that is our preferences inside of our hearts.
भनेपछि यो के भएको त भन्दाखेरि खास गरी हामी भित्र पनि यो आन्तरिक गुण हुन्छ, त्यो गुण भइसकेपछि त्यही कुरा सुनेपछि हाम्रो मन छुन्छ र हामीले व्यक्त गर्छौँ। भनेपछि यो भनेको नै हाम्रो सत्य प्रकृतिको चाहिँ प्राथमिकता हो।
And the differences between a great sage and a common people is a great sage explores his internal inherent virtues and manifest the internal virtue to its fullest. But a common, ordinary person, the internal virtues is hidden. It's hidden very deep inside.
अब एउटा साधु र साधारण मनुष्य बीचको भिन्नता के हो त? एउटा साधुले चाहिँ के गर्छ भने आफूभित्र भएको त्यो जुन अलरेडी भएको जुन सद्गुण छ त्यसलाई चाहिँ पत्ता लगाउनुहुन्छ। पत्ता लगाइसक्नु भइसकेपछि त्यसलाई झल्काउनु पनि हुन्छ, व्यक्त गर्नुहुन्छ। तर हामी साधारण मनुष्यहरूमा चाहिँ त्यही आन्तरिक सद्गुण जुन हुन्छ त्यो चाहिँ एकदमै भित्र गहिरोमा चाहिँ लुकेर बसेको हुन्छ।
But because it's inherent inside of us, so from time to time, we are very easy to be inspired, to be enlightened, especially because we have all received Tao. It's easier because our first treasure, Our first treasure is a gate. The gate is opened.
अब हामी मानिसहरू जुन छ हाम्रो चाहिँ यो भित्री रूपमा चाहिँ लुकेर बसेको हुनाले चाहिँ समय समयमा राम्रो राम्रो क्लासहरू सुन्यो भने चाहिँ हामी एकदमै प्रेरित हुन्छौँ र हामी चाहिँ एकैचोटि चाहिँ बुझ्छौँ, हामी छिट्टै बुझ्छौँ क्या यो कुराहरू, किनभने हामी सबैले ताओ प्राप्त गरिसकेका छौँ। हामीलाई थाहा छ कि हाम्रो पहिलो ज्ञानको खजाना भनेको मूलद्वार हो जुन चाहिँ खुल्ला हुनुपर्छ।
So after receiving Tao, we need to attend a lot of classes and to read holy revelations and scriptures in order to bring out our internal virtue. And when our internal virtue, we can bring them into full display, and then we become sages.
त्यस कारणले गर्दा चाहिँ हामीले यो जुन लुकेको हामीले ताओ ग्रहण गरिसकेपछि कक्षाहरूमा भाग लिनुपर्छ, सूत्रहरू पढ्नुपर्छ, अनि त्यसपछि बल्ल हामीले जुन भित्र लुकेको हामी भित्रको सद्गुण छ यसलाई चाहिँ प्रेरित पार्दै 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 बिस्तारै बिस्तारै यसलाई चाहिँ हामीले व्यक्त गर्न सक्छौँ। यो व्यक्त गर्नु भनेको नै हामी साधु या सन्त बन्नु हो।
Mencius said, therefore, the principles and righteousness of our nature delight our hearts. Delight our hearts, just like I said. Probably listening to a lecture of filial piety make you cry, but you enjoy the tears. So because your heart is delighted, just as gourmet foods delight our mouth.
त्यसैले मेन्सियसले भन्नुभएको छ कि यस्ता सिद्धान्त र सदाचारका कुराहरूले चाहिँ हाम्रो जुन प्रकृति छ र हाम्रो यो जुन मन छ यसलाई चाहिँ एकदमै खुसी बनाउँछ। यसको अर्थ के हो त भन्दा अघि भर्खरै उहाँले भन्नुभयो नि, कुनै राम्रो कक्षाहरू जस्तै सन्तानयोग्य भक्तिको कक्षाहरू सुन्यौँ भने चाहिँ हाम्रो रुई त राखेका हुन्छौँ, आँसु खसिराखेको हुन्छ, तर हामीले साथसाथै रमाएर चाहिँ त्यसलाई लिई पनि राखेका हुन्छौँ। यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि कुनै एउटा चाहिँ मिठो खानेकुराले चाहिँ हाम्रो मुखलाई एकदमै खुसी बनाउँछ, आनन्द दिन्छ नि, हो यो पनि उस्तै नै कुरा हो।
And then let's go to the third, delight our mouth. And let's go to the third metaphor of expounding the true nature and the value of Tao cultivation.
र अब हामी चाहिँ यो जुन सत्य सिद्धान्तको अर्थ र ताओ अभ्यासको महत्व जुन टपिक छ यसको चाहिँ तेस्रो श्लोकमा जाउँ, तेस्रो भनाइमा जाउँ।
Here is another excellent example to describe the importance of cultivating our hearts.
र यो भनेको अर्को एउटा चाहिँ हामीले ताओ अभ्यासको भनेको मनको अभ्यासको महत्व के हो त भनेर बुझाउनको लागि एकदमै राम्रो उदाहरण छ यो चाहिँ।
Mencius said, here is a man whose fourth finger means the ring finger. His ring finger is bent and cannot be stretched out straight. And it is not painful at all, nor does it cause any inconvenience to his daily life.
र मेन्सियसले यहाँ के भन्नुभएको छ भने एकजना मान्छे छ अरे कि उसको चाहिँ चौथो औँला बाङ्गिएको छ अरे है, हामीले गर्नु है, फोर्थ औँला चाहिँ बाङ्गिएको छ, तर त्यो औँला बाङ्गिएर न त उसलाई दुख्छ न त यसले चाहिँ उसको कार्यमा कुनै पनि प्रकारको बाधा लिएर आउँछ।
And yet, if there can be anyone who can make it straight, if he found that anyone can make his fourth finger straight, even he has to travel from Qin to Chu. Later, I will show you a map. Even he has to travel a very long distance for his treatment, because his finger is not like the fingers of other people. He will go, no matter how far it is.
भनेपछि अहिले भर्खरै हामीले मान्छेको कुरा सुन्यौँ होइन, अब उसको यो जुन बाङ्गेको औँला छ यसले हुन त केही पनि असर गरेको छैन, तर के भयो त भन्दा यो औँलाले गर्दा ऊ अरू मान्छेभन्दा फरक भयो। त्यसैले यदि कसैले उसको चाहिँ यो बाङ्गेको औँलालाई सिधा बनाइदिन सक्छ भने त्यसको लागि चाहिँ ऊ छिन भन्ने देशदेखि छु भन्ने देशसम्म जान पर्छ, त्यत्रो लामो बाटो हिँड्न पर्छ भने पनि ऊ हिँड्न तयार छ भनेर चाहिँ भनिएको छ। र यो छिन र छु भन्ने ठाउँको लागि चाहिँ अहिले भर्खरै म्याप हेर्नुहोस् त, हामीले यो नक्सामा हेर्न सक्छौँ।
And this is a map of the Warring State period And how far is it from Qin to Chu? It's from here, Chengdu to this Wuxi, this distance.
अब यो म्याप चाहिँ त्यतिखेरको अब चाहिँ युद्ध काल बेलाको भनौँ, त्यतिखेर चाइनाको चाहिँ अब म्याप हो यो है। छङ्तु भन्ने चाइनाको from Chengdu to where?
Yeah, and the distance is about 2,000 kilometers.
From Chengdu to
If in ancient times, if you walk 24 hours a day, you need to walk 20 days continuously to reach the destination.
र यो दूरी कति रहेछ त भन्दाखेरि 2000 किलोमिटर रहेछ। अब त्यतिखेरको समयमा जहाँ यातायातको सुविधा थिएन, यदि 24 घन्टा लगातार हिँडिराख्यो भने चाहिँ 20 दिन लाग्दो रहेछ यो त्यहाँ जानको लागि।
And despite the long distance, most people would do that simply because his finger is not like that of other people.
भनेपछि यस्तो अवस्थामा अधिकांश मान्छेहरू चाहिँ यत्रो दूरी चाहिँ हिँडेर जान पनि एकदमै तयार हुन्छ। किन त भन्दाखेरि उसको औँला चाहिँ अरू मान्छेहरूभन्दा भिन्न भयो, त्यसलाई ठिक पार्नको लागि ऊ जे पनि गर्न तयार छ।
Because when a man's finger is not like those of other people, he feels dissatisfied. But if his mind be not like that of other people, he feels okay. And this is called ignorance.
भनेपछि हामी मानिसहरू कस्तो हुन्छौँ त भन्दाखेरि हाम्रो औँला अरूको मान्छेको जस्तो औँला छैन, अरूभन्दा फरक छ भने चाहिँ हामीलाई साह्रै चिन्ता हुन्छ, हामी एकदमै निराश हुन्छौँ। तर यदि हाम्रो मन अरू मान्छेको जस्तै छैन भने चाहिँ हामीलाई केही पनि लाग्दैन। यो भनेको के हो त? यो भनेको चाहिँ मूर्खता हो।
And that means people do not know which is important and which is not.
यसको मतलब के हो त भन्दा मानिसहरूलाई के कुरा महत्त्वपूर्ण छ र के कुरा चाहिँ अलिक कम महत्त्वपूर्ण छ भन्ने नै थाहा छैन।
The bent finger does not cause any inconvenience, but the lost heart, the confused heart may create huge bad karma and create sufferings.
अब तर खास गरी भन्ने हो भनेको चाहिँ यो जुन औँला छ, यो औँला बाङ्ग्यो भने चाहिँ यसले कुनै पनि प्रकारको असरहरू गर्दैन। तर यदि हाम्रो मन हराएको छ, हाम्रो मन अलमल्लमा परेको छ भने चाहिँ यसले नराम्रो कर्म सिर्जना गर्दछ र त्यसबाट हामीले धेरै दुःख भोग्नुपर्ने हुन्छ।
Okay, we have finished the second part, the meaning of true nature and the value of Tao cultivation. And let's go to the third part. We will quote some passages describing how Mencius talked to the emperors.
र यसरी चाहिँ हामीले सत्य प्रकृतिको अर्थ र ताओ अभ्यासको महत्त्वको बारेमा चाहिँ भनिसकेका छौँ। र अब चाहिँ हामी मेन्सियसले कसरी सम्राटहरूलाई चाहिँ राम्रो कुराहरू भन्ने गर्नुहुन्थ्यो भन्ने बारेमा सुन्न जाँदैछौँ।
Mencius went to see a king called Liang Huiwang, and Liang Huiwang asked, Venerable sir, since you have regarded 1,000 li too far to come, since you have not regarded 1,000 li too far to come, so you must have a way of profiting my kingdom.
र त्यहाँ चाहिँ उहाँले राजा जो हुनुहुन्छ है,
Wang.
ल्याङ हुई वाङ भन्ने जुन राजा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ अब त्यहाँ भेट्न जानुभयो, हाम्रो चाहिँ मेन्सियस त्यहाँ राजालाई भेट्न जानुभयो। अनि राजाले चाहिँ के भन्नुभयो भने, आदरणीय गुरु, तपाईँले यति लामो दूरी पार गर्नलाई चाहिँ कुनै पनि प्रकारको चाहिँ अब यति लामो दूरी पार गरेर त आउनुभयो भने तपाईँले मेरो राज्यलाई चाहिँ पक्कै पनि केही न केही फाइदा दिन्छु भनेर त आउनुभएको होला नि भनेर चाहिँ भन्नुभयो।
Actually, this is a very famous verse in the book of Mencius because it is the first verse of the first chapter of the book of Mencius. So if you learn some Chinese, I hope that you can understand this well, comprehend this well, and you can quote this into your speech.
अनि यो चाहिँ जुन the book of Mencius, मेन्सियसको किताब भन्ने जुन पवित्र किताब छ, त्यसको चाहिँ पहिलो च्याप्टरको पहिलो पाठको पनि पहिलो श्लोक रहेको छ।
र यदि हजुरहरू चाइनिज सिकिराख्नु भएको छ भने यो चाइनिजमा नै यसलाई याद गर्नुभयो भने चाहिँ राम्रो हुन्छ, पछि हजुरहरूले आफ्नो क्लासमा यो पोइन्टहरूलाई पनि राख्न सक्नुहुन्छ।
And it is famous because Liang Huiwang was a selfish king and who wanted to enjoy himself in his power and did not care about people much. But Mencius persuaded him and made Liang Huiwang speechless. I think Mencius influenced Liang Huiwang a lot and make Liang Huiwang a much better king than he was.
र यो जुन पहिलो जुन श्लोक छ यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। किन त भन्दाखेरि यो जुन राजा हुनुहुन्छ ल्याङ हुए वाङ भन्ने जुन सम्राट हुनुहुन्छ, उहाँ चाहिँ एकदमै स्वार्थी राजा हुनुहुन्थ्यो अरे। उहाँ चाहिँ मात्रै आफ्नो चाहिँ शक्तिमा रमाएर बस्ने, आफ्नो जनताहरूको वास्ता नगर्ने हुनुहुन्थ्यो। तर यो जुन मेन्सियससँग उहाँको कुराकानी भइसकेपछि मेन्सियसले उहाँलाई कुरा गर्दा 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 निशब्द बनाइदिनु भयो र निशब्द बनाइदिइसक्नु भइसकेपछि आफ्नो कुराहरूबाट, आफ्नो खुबीबाट चाहिँ यो राजालाई सुधार्नु भयो र एउटा चाहिँ असल राजा बनाउन सफल हुनुभयो। त्यसरी यो श्लोक एकदमै महत्त्वपूर्ण छ।
So Liang Huiwang, when Mencius first met Liang Huiwang, Liang Huiwang said, "You come such a long way. You must have a very good way to profit my kingdom." And Mencius said, "Why must your majesty use that word profit? Oh, please don't use the word profit. Let there simply be benevolence and righteousness."
भनेपछि अब जसरी अब पहिलोचोटि भेट्नुभयो नि त यो जुन राजा छ, यो राजाले चाहिँ मेन्सियसलाई पहिलोचोटि भेट्नुभयो अनि पहिलो भेटमा नै चाहिँ के भन्नुभएछ भने राजाले फेरि पनि रिपिट गर्छन् कि हजुर यति टाढाको बाटो हिँडेर आउनुभएको छ, पक्कै पनि मेरो देशलाई फाइदा र लाभ दिनको लागि केही न केही तरिका त पक्कै पनि होला भनेर भन्नुभयो। त्यसपछि मेन्सियसले उत्तर दिनुभयो, ओ राजा, तपाईँले किन यो लाभ फाइदा भन्ने शब्द प्रयोग गर्नुभयो? यो त एकदमै काम नलाग्ने शब्द हो। हजुरले प्रयोग गर्नुपर्ने शब्द भनेको त करुणा र सदाचारिता पो हो त भनेर भन्नुभयो।
And Liang Huiwang would think, now here you go again. You always talk about benevolence and righteousness, but I need profit, I need money, I need to enjoy my life. Only benevolence and righteousness cannot bring me good life.
त्यसपछि यो ल्याङहोइ वाङ राजाले भन्नुभयो, ओहो फेरि आयो तिम्रो शब्द यो करुणा र सदाचारिता भन्ने, किन फेरि यही शब्द प्रयोग गरेको? मलाई त पैसा चाहिन्छ, मलाई त लाभ चाहिन्छ, पैसा र लाभ फाइदा भयो भने पो जिन्दगीलाई आनन्दले बाँच्न सकिन्छ त भनेर चाहिँ राजाले भन्नुभयो।
And then we can find Mencius was very, very wise. He said, if your majesty says, okay, go ahead.
अनि त्यसपछि उहाँले अब मेन्सियस एकदमै बुद्धिवान हुनुहुन्थ्यो, अब उहाँले उत्तर दिनुभयो।
And he said, if your majesty says, how can I profit my kingdom? Then the great officers, great officer means the officer below your, the officers in your administration. The great officer will say, how can I profit my family? And the inferior officers and the common people will say, how can I profit myself?
अनि मेन्सियसले भन्नुभयो, ओहो महाराज, यदि हजुरले चाहिँ म मेरो राज्यलाई कसरी लाभ दिन सक्छु भनेर हजुरले भन्नुभयो भने हजुरभन्दा मुनिका जुन एउटा मन्त्रीहरू हुन्छन् उनीहरूले के भन्छ त भन्दा मैले मेरो परिवारलाई कसरी लाभ पुर्याउने होला भनेर सोध्छन्। यदि उनीहरूले यसो सोच्यो भने त्योभन्दा पनि तल्लो तहका जुन कर्मचारीहरू हुन्छन् र साधारण जनताहरू हुन्छन् उनीहरूले के भन्छन् त, मैले आफैलाई, म आफू स्वयंलाई नै लाभ कसरी पुर्याउन सक्छु होला भनेर सोध्छन् उनीहरूले।
If you only talk about profit, then everyone will talk about profit. Then within a